मुलुकलाई योगदान दिनुहोस्। पार्टीभित्र न्याय, निष्पक्षता, पारदर्शी मूल्याङ्कनको आधारमा निर्णय एउटा चाहिँ न्याय गर्नुहोस् सबैलाई र उदार व्यवहारको प्रदर्शन गर्नुहोस्। ओलीले जे जे गल्ती गरे भनेर तपाईँलाई हामीले स्थापित गरे हो, उनलाई हटाएर हो, त्यही कुरा तपाईँले दोहोऱ्याउनु भयो भनेदेखि त हाम्रो त सबै कुरा व्यर्थ भयो नि त। तपाईँले यो दोहोऱ्याउने कुरा पनि नगर्नुहोस्, करेक्सन गरिहाल्नुहोस्। संवैधानिक परिषददेखि लिएर सबै कुराहरू जे ओलीबाट अनुचित कामहरू, संविधानको मर्ममाथि प्रहार गर्ने जे जे काम भएको छ ती कुराहरूलाई चाहिँ तपाईँले करेक्सन गर्नुहोस् तुरुन्तै। एउटा कुरो मैले उहाँलाई पनि भनेँ, मैले शेखरहरूलाई पनि भनेँ, साथीहरू ठिक छ, अब यो पार्टीभित्र यो गठबन्धनको बारेमा माओवादीमा पनि असहमति राख्नेहरू छन्। माओवादी पार्टीभित्र पनि नारायण काजीहरू गठबन्धनबाट अलग भएर कम्युनिस्ट एकता गर्न पाए हुन्थ्यो भन्ने छ। समाजवादीमा पनि भित्र पनि यो कम्युनिस्टसँग आफ्नो सिद्धान्त विपरीत गएर किन गाँसिने हो, आफ्नो आदर्श मूल्य मान्यता योमा पो हामी रहनुपर्छ भनेर चाहिँ नि भन्ने हाम्रा साथीहरू पनि हुनुहुन्छ। सबैका आफ्ना आफ्ना ठाउँका तर्क, आफ्ना आफ्ना तर्कहरू आफ्नो ठाउँमा ठिकै होला, तर आजको आवश्यकता के हो? आज काङ्ग्रेस र कम्युनिस्टको सवाल होइन। आज काङ्ग्रेस र कम्युनिस्टको सवाल होइन। आजको सवाल भनेको यो मुलुकको स्थिरता, पोलिटिकल स्टेबिलिटी कायम गरेर सुशासन दिएर यो मुलुकलाई विकासको बाटोमा अगाडि बढाउने र यसलाई अस्थिर गराउनेको बिचको चाहिँ अहिलेको द्वन्द्व हो। अहिलेको द्वन्द्व स्थिरतातिर लाने र अस्थिरतातिर लानेको बिचको द्वन्द्व हो। त्यसकारण अहिले स्थिरता चाहिएको छ। स्थिरताको लागि अहिले हामीले गठबन्धन गरेका छौँ माओवादीसँग, माधव नेपालहरूसँग, उपेन्द्र यादवसँग, यो चाहिँ के अरे ऊ चाहिँ के अरे राष्ट्रिय जनमोर्चासँग हामीले गरेका छौँ। यहाँनिर तपाईँहरूलाई म के भन्न चाहन्छु भने सिद्धान्तको कुरा गर्नुहुन्छ भने पनि जुन दिनमा माओवादीले शान्ति सम्झौता गर्दा दिनमा, विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दाको दिनमा हाम्रो पार्टीको तत्कालीन सभापतिले, प्रधानमन्त्रीले आज मैले नन डेमोक्रेटलाई डेमोक्रेट बनाएँ भने हो कि होइन? यो प्रचण्डलाई नन डेमोक्रेट, प्रचण्डलाई डेमोक्रेट बनाएको हो कि होइन? हो कि होइन? डेमोक्रेसीको बाटोमा ऊ आएको हो कि होइन? उपेन्द्र यादव शान्ति सम्झौता मैले गरेको उसँग हो पनि, अब डेमोक्रेसीको बाटोमा आएको हो कि होइन? यो संविधान सबैले मिलेर कम्प्रोमाइज गरेर बनाएको हो कि होइन? सम्झौताको दस्तावेज हो यो संविधान, राष्ट्रिय सम्झौताको दस्तावेज हो। र यो संविधानले जे कुरा लेखेको छ, यो संविधानले जुन जुन प्रावधान यहाँ राख्यो, जस्तो बहुलवादमा आधारित बहुदलीय संसदीय प्रणाली नम्बर 1, प्रजातन्त्रका मूल्यमा आधारित समाजवाद नम्बर 2, व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत सम्पत्तिको स्वतन्त्रता नम्बर 3, धार्मिक स्वतन्त्रता नम्बर 4 जस्ता कुराहरू के काङ्ग्रेसको सिद्धान्त होइन? काङ्ग्रेसको सिद्धान्त अनुसारको यो संविधान बनेको होइन? जब यो संविधान काङ्ग्रेसको सिद्धान्त अनुसारको हो भने यो संविधान बचाउन चाहने जति एक ठाउँमा हुने भनेको हाम्रो मूल्य मान्यतामा कम्प्रोमाइज गर्ने कुरा हुन्छ। हाम्रो सिद्धान्तबाट हामी विचलित भएर कम्युनिस्टसँग गाँसिन गएको हुन्छ। तपाईँहरू पनि यसमा ध्यान दिनुहोस्, शेखरजीहरू पनि यो कुरा गम्भीर हुनुहोस्। मैले दुवै थरीलाई भने र यो एकता भनेको त्यत्तिकै हुँदैन। एकता विषयमा, इस्युमा होइन, एक ठाउँमा ल्याउन सकियो भने एकता हुन्छ। पार्टीलाई इस्युगत रूपमा एक ठाउँमा उभ्याउने कोसिस मैले चाहिँ गरिराखेको छु। त्यसो भएको हुनाले एकताको प्रयास मेरो जारी छ। ल।
यसलाई पनि सम्झाउने उसलाई पनि सम्झाउने गर्दा त आफै एक्लो पर्ने अवस्था नि त आउन सक्ला नि पार्टीभित्र।
होइन, हेर्नुहोस्, यो त कहिलेकाहीँ चाहिँ नि एक जमानामा चाहिँ नि क्राइस्ट पनि एक्लै थिए, बुद्ध पनि एक्लै थिए, होइन? यो जमानामा चाहिँ नि अब गान्धी पनि एक्लै थिए, बीपी पनि एक्लै थिए। बीपीले भने होइन म एक्लो बृहस्पति भएँ भनेर, होइन? एक्लो हुन्छ राष्ट्रको पक्षमा, सत्यको पक्षमा अडान लिँदा बेला बेलामा एक्लो हुने स्थिति आउँछ, त्यसलाई बेहोर्न म तयार छु।
तपाईँ अहिले संस्थापन पक्षमा हो कि विकास पक्षमा हो?
म कुनै पक्षमा होइन, म काङ्ग्रेस पक्षमा, म नै हो काङ्ग्रेस पक्षमा। मैले अस्ति जे बोलेँ नि त्यसैबाट म के पक्ष भन्ने कुरा त बुझियो होला नि। त्यसबाट तपाईँलाई त्यो मैले यो भन्न नपरोस् भनेर पहिले भनिदिएँ। मैले केन्द्रीय समितिमा जसरी म प्रस्तुत भएँ, म कुन पक्षको भएँ त्यसैबाट देखिन्छ। ल,
अहिले पछिल्लो पटक चाहिँ अब राष्ट्रिय इस्युको कुरा गरौँ थोरै। अब यो राष्ट्रिय गभर्नरको कुरा अलिकति आइरहेको छ नि विवादास्पद, त्यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
मैले यो पनि भने यो गठबन्धन शेरबहादुरजीको क्रिएसन होइन, यो त मेरो क्रिएसन हो। म उहाँको पछि लागेको होइन, उहाँ मेरो पछि लागेको हो भनेर मैले भनेँ त्यहाँ। शेरबहादुरजीको पछि म लागेको होइन, मेरो पछि शेरबहादुरजी लागेको हो। किनभने उहाँ त ओलीसँगै लसपस गरिराख्नु भएको थियो नि त्यो बेला। यो गठबन्धन चाहिन्छ भनेर यही अफिसमा, यही कार्यालयमा मैले उनीहरूलाई बोलाएर यही मैले आफ्नो आवाज बुलन्द गरेको हो नि भनेर चाहिँ मैले भनेँ।
ए त मैले गभर्नरको कुरो उठाएँ, अहिले राष्ट्रिय इस्यु पनि अब हजुर त राष्ट्रिय नेता नै भएको नाताले चाहिँ अब
अब हेर्नुहोस्, यो गभर्नरको कुरा पनि म अब कम्युनिस्टहरूको कुरा गर्छु। यो कम्युनिस्ट चाहिँ नि छद्मवेशी, यिनीहरू निकनेम के के नाम राखेर यम के अरे
यहाँ
यम ढकाल,
अधिकारी
यम अधिकारी नाम राखेर पार्टीको अर्थ समितिको सल्लाहकार भएर बस्ने त्यो राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर होइन, त्यो राष्ट्र ब्याङ्कको इथिक्सले दिन्छ, त्यो नैतिकताले दिन्छ, त्यो चाहिँ विधानले दिन्छ। एउटा राष्ट्र सेवक त्यत्रो ठुलो जिम्मेवारीमा बसेको राष्ट्रको इकोनोमीको सम्पूर्ण मेरुदण्ड हो राष्ट्र ब्याङ्क।
ब्याङ्क।
राष्ट्र ब्याङ्कको गभर्नर एउटा पार्टीको चाहिँ मुखपत्र बन्ने, उनले मुखपत्र बने अस्ति भर्खरै उनले बोल्न नआउने कुरा बोलिसकेका छन् कि चाहिँ यो देश श्रीलङ्का बन्यो भनेर। उहाँ राष्ट्र ब्याङ्कको गभर्नर बन्ने, देशलाई श्रीलङ्कामा पुर्याउने को हो त जिम्मेवार? देशलाई श्रीलङ्कामा पुर्याउने यो गभर्नर हो कि होइन? त्यसो भएको हुनाले यी त एमालेको खाँटी क्याडर कार्ड होल्डर रहेछन्, तिनलाई राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर भएर बस्न मिल्छ? यो नैतिक प्रश्न उठेको छ, यो संवैधानिक प्रश्न उठेको छ, यो कानुनी प्रश्न पनि उठेको छ। त्यसो भएको हुनाले यो मुलुकलाई राजनैतिक रूपमा जे मन लाग्यो त्यही गर्न पाइँदैन, एउटा कुरा। अर्को कुरा मैले कम्युनिस्टहरूको धेरै, हामीले पनि यो देश चलाएका हौँ। म आफै स्थानीय विकास त्यत्रो समय मन्त्री भएर मैले चाहिँ कति विकासका योजनाहरू यो देशमा, जिल्लाहरूमा, देशभरि नै वितरण गरेँ। तर एक ठाउँमा पनि हामीले त्यसै आफ्ना कार्यकर्तालाई तिमीले गरी खाऊ भनेर चाहिँ दिएको होइन। हामीले जहिले पनि के भन्यौँ, तिमीले होइन यो चाहिँ यो योजना त्यहाँको स्थानीय निकाय अनि त्यहाँका पोलिटिकल अरू विरोधी सबै पार्टीहरू सबैको संयुक्त साझा उपभोक्ता समिति बनाएर यसको सञ्चालन हुनुपर्छ। हामी त्यो कडा अनुशासन, पारदर्शी ढङ्गले टेन्डर हुनुपर्छ, ठेक्का हुनुपर्छ र त्यो एकाउन्टेबल हुनुपर्छ भनेर चाहिँ हामीले दिएको बजेट सदुपयोग हुनुपर्छ है, खबरदार भनेर हामीले भन्यौँ। तर कम्युनिस्टहरू जब सरकारमा आए त्यसपछि यिनीहरूले राष्ट्रको ढुकुटीलाई यिनीहरूले चाहिँ मनपरी ढङ्गले चाहिँ दोहन गरेको कुरा अहिले पाएको छ। राष्ट्रको ढुकुटीमाथि ठुलो खेलवाड कम्युनिस्टले गरेका छन् र यो विकासको कुरामा पनि ठुलो खेलवाड गरेका छन्। मैले यही जिल्लामा तनहुँमा पनि पाएँ कि विकासको बजेट ल्याउने, हाम्रो सरकारले दिएको, हाम्रो मन्त्रीले दिएको, हामीले ल्याएको, त्यस कारण यसको उपभोक्ता हामी मात्रै हो, हामीलाई मात्रै चाहिँ कमिटी भनेर आफू मात्रै बसेर कमिटी बनाउने, अनि त्यसपछि ठेक्का पट्टा पनि आफैले गर्ने, अनि आफै चाहिँ उपभोक्ता, आफै ठेकदार, अनि आफ्नो हात जगन्नाथ गरेर विकासको नाउँमा पैसा चाहिँ आएको छ, तर पैसा कुन कहाँ काम भयो कहीँ पनि थाहा छैन।
गएर हेर्नुहोस् त, विकास यिनीहरूले ल्याएका बजेटको विकास कहाँ भयो कहाँ? यो 4 वर्षको 5 वर्षको अवधिमा आज जिल्लामा कहीँ पनि देखिने विकास किन भएन? अहिले भर्खरै चाहिँ जब यो गठबन्धन बनेपछि म त पहिले चाहिँ यो आउनु पनि पाएको थिइनँ, राष्ट्रको व्यवस्थाको चिन्ता मलाई सत्ताको भन्दा त्यसमा व्यवस्थामा चिन्ता हुँदाखेरिमा म आउन पनि पाएको थिइनँ यहाँ। तर अब जब म आएँ अहिले चाहिँ विकासमा हलचल आएको छ। विकासमा चाहिँ एउटा नयाँ चाहिँ चहल पहल तनहुँमा सुरु भएको छ। विकासको नयाँ चहल पहल चाहे त्यो बुद्धश्री मार्ग होस्, चाहे त्यो माथि मर्स्याङ्दी मार्ग होस्, चाहे त्यो उताको चाहिँ तल्लो कालीगण्डकी के अरे यो उतापट्टिको चाहिँ शालिग्राम मार्ग होस्, अथवा चाहिँ यहाँका सानातिना सडकहरू हुन्, चाहे भानु चाहिँ ऊ होस्, भानु साहित्य उद्यान होस्। अब यसरी एउटा चाहिँ चाहे त्यो चाहिँ सहरी विकासको ठुलो बजेट आज भानुमा आएको छ। त्यो चाहिँ त्यस्ता कुराहरू चाहिँ अहिले चाहिँ एकाएक चाहिँ एउटा विकासमा चाहिँ ठुलो हलचल आएको छ। तर हामी चाहिँ नि हाम्रा कार्यकर्तालाई पोस्ने काम गर्दैन। तिनीहरूले कार्यकर्ता पोस्ने मात्रै काम राष्ट्रको ढुकुटीबाट गर्दा रहेछन्। हाम्रो काङ्ग्रेस र कम्युनिस्टका दुई थरी कार्यकर्तालाई तुलना गरेर हेर्नुहोस्, जम्मै खाता पिता रिष्ट पुष्ट सारा चाहिँ नि तन्दुरुस्त को छन्? जम्मै कम्युनिस्ट छन्।
को राजनीतिक दस्तावेजमा होस् कि माओवादीको राजनीतिक दस्तावेजमा सबैभन्दा ठुलो प्रधान दस्तावेजमा, राजनीतिक दस्तावेजमा होस् कि माओवादीको राजनीतिक दस्तावेजमा सबैभन्दा प्रधान शत्रु काङ्ग्रेसले माओवादीलाई भन्छ।
के अरे नेपाली काङ्ग्रेसको
माओवादीले प्रधान शत्रु किन भन्दैन
सबैभन्दा के भन्दैन? काङ्ग्रेसले प्रधान शत्रु कसैलाई नि भन्दैन।
भनेको छ है। सुन्नुहोस् है, अनि माओवादीले
काङ्ग्रेस डेमोक्रेट पार्टी हो, शत्रु घोषणा गरेर एउटा काल्पनिक शत्रु देखाएर एउटा चाहिँ कुटनीतिक चाहिने प्लानमा काङ्ग्रेस कहिल्यै हिँड्दैन।
अनि सुन्नुहोस् न, मेरो प्रश्न अलिकति गर्न दिनुहोस्। अनि त्यसपछि चाहिँ माओवादीले काङ्ग्रेसलाई प्रधान शत्रु लेख्छ लेखाएको छ, दस्तावेजमा हेर्नुभए पनि हुन्छ है।
त्यो त कम्युनिस्टका यो भोकाबुलरी हो, यिनीहरू शब्द के के ब्रह्म के के चलाउँछन् शब्द जाल।
अनि यो त्यो जे भए पनि त्यो लेखिएको छ है। अब यो गठबन्धन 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 भन्ने छ, यो विपरीत ध्रुवका बिचमा गठबन्धन यो चुनावसम्मको लागि यो रणनीतिक मात्रै हो कि यो त्यसपछि सकिन्छ कि लामो समयसम्म?
विपरीत ध्रुवको कुरै मैले अघि नै भनिसकेँ। अहिले यहाँ विपरीत ध्रुवको कुरा होइन, एउटै ध्रुव हो। अहिले काङ्ग्रेस र माओवादी एउटै ध्रुवमा छन्, एउटै एङ्गल, एउटै सोचमा छन्, एउटै सिद्धान्तमा छन्। माओवादी पनि यो संविधान मानेर आएको छ, काङ्ग्रेसले पनि यो संविधान मानेको छ। यो संविधान लोकतान्त्रिक संविधान हो, यो संविधान लोकतान्त्रिक समाजवादको दस्तावेज हो। यसैलाई मानेर सबै आएका छन्। त्यसो भएको हुनाले सिद्धान्तको कुरै छैन यहाँ, होइन? यो सिद्धान्तको कुरा छैन।
यिनीहरू अलग अलग पार्टी विचारधारा बोकेको पार्टी होइनन्।
पार्टी छन् यो चाहिँ राजनीति गर्नलाई पार्टी छन्, नेताहरूलाई चाहिँ के ती हो, होइन, ती पार्टी। तर पार्टीका नीति र सिद्धान्तमा कहीँ पनि फरक छैन। के फरक छ? यो ओलीसँग फरक पर्यो, किनभने उसले संविधानमाथि प्रहार गर्यो। संविधानमाथि प्रहार गरे हुनाले, होइन, अस्थिरता ल्याउन खोजेको हुनाले देशलाई 2/3 बहुमत लिएर गरिखाउ बाबा भनेर काङ्ग्रेसले हामी चलाउँदैनौँ, तिमीहरू 5 वर्षसम्म अकण्टक राज्य गर भनेर हामी बस्दिँदाखेरिमा पनि अब तिनले भत्ताभुङ्ग पारेर हिँड्ने, त्यो चाहिँ नि सित असहमति हो मेरो अथवा हाम्रो हो, होइन? त्यो अस्थिरता ल्याउने प्रवृत्तिसँगको लडाइँ हो आज।
यो गठबन्धन चुनावसम्म मात्रै हो कि पछि लामो समय पनि जान्छ?
पछिसम्म जान्छ। यो स्थिरता चाहिएको छ। म त एकपटक यो नेपालमा स्थायित्व र सुशासनको जग बसालेर छोड्न चाहन्छु म मर्नुभन्दा अगाडि। हेर्नुहोस्, यो मुलुकलाई स्थायित्व र सुशासनको जग बसालेर म छोड्न चाहन्छु। मेरो चाहिँ आकाङ्क्षा त्यो हो। मेरो पार्टीले मलाई कस्तो कस्तो रूपमा हेर्छ, मेरो नेपाललाई आवश्यकता भनेर कुन आवश्यकताको हेर्छ, पार्टीले जान्दछ, पार्टी सभापतिले, पार्टी केन्द्रीय समितिले जानोस्, संसदीय बोर्डले जानोस्। तर मैले चाहिँ आकाङ्क्षा के राखेको छु भने यो मुलुकलाई स्थायित्व र सुशासन दिएर विकासको जग बसाल्ने।
यसै विषयमा पौडेल वरिष्ठ नेता हुनुहुन्छ यहाँ। एउटा प्रश्न चाहिँ तपाईँले आफ्नो कार्यकालमा तनहुँ क्षेत्र नम्बर 2 मा विकासै गर्नु भएन भन्ने जनगुनासोहरू अत्यन्तै तीव्र रूपबाट बाहिर आइराखेको हजुरले पनि सुन्नुभएको होला।
र सँगसँगै विकास र स्थायित्वको लागि संसदीय दलको नेता हुनु पर्ला प्रधानमन्त्री हुने हो भने कि भने चाहिँ यहाँको इच्छा चाहिँ राष्ट्रपति हुने हो? र मैले यो दुईटा प्रश्न त जोडेँ, यो एउटा एउटा उत्तर दिन अनुरोध गर्छु।
होइन, यही प्रश्नको जवाफ म दुइटै प्रश्नको जवाफ एकैचोटि दिन्छु।
हजुर।
पहिलो कुरा त 2 नम्बर क्षेत्र हाम्रो यो रिसिङ सबैभन्दा विशेष गरिकन रिसिङ घिरिङ यतापट्टिको माथि पूर्वको पहाड तनहुँको कर्णाली कहलाउँथ्यो। हामी पञ्चायतको बेलामा त्यता सङ्गठन गर्न जाँदा, बहुदलको भोट माग्न जाँदा पहिले खानेपानी खानेकुराहरू बोकेर भरिया पठाएर अनि पछि पछि हामी जानु पर्थ्यो। खानेकुरा पाइँदैन थियो त्यहाँ, किन्ने कुरा पाइँदैन थियो त्यहाँ। त्यो ठाउँमा अहिले त्यहाँको आर्थिक स्थिति हेर्नुहोस्, त्यहाँको सुगमता हेर्नुहोस्। म त जाँदा त्यो क्षेत्रमा जाँदाखेरिमा नै श्रृङ्गपथ लिएर गएको। त्यो आज चाहिँ देवघाटबाट गाईघाटबाट मोटर पुल हाल्दैछु त्यहाँ पुल चाहिँ टेक्निकल्ली के के भइरहेका छन्, तर झोलुङ्गे पुल तरेर वारी आउँछन् अनि मोटर चढेर चाहिँ नि अनि छिपे कोटा बैदी होइन, अनि मोटर दौडेर हिँड्छ होइन। यताबाट जान्छौँ मास्तीघाटमा, अहिले चाहिँ डुबाउने भयो, म पुल हाल्दै थिएँ, मास्तीघाटमा चाहिँ पुल बन्दै थियो, त्यहाँ चाहिँ विद्युतको चाहिँ ठुलो प्रोजेक्ट हामीले लगाएका छौँ होइन, त्यो पनि विकास हो होइन। त्यसले डुबाउने भएको हुनाले अहिले चाहिँ अलिकति तर झोलुङ्गे पुलमै तरेर जानु परेको छ होइन। त्यस कारण चाहिँ अब त्यहाँबाट चाहिँ चढेपछि सानो भन्ज्याङ उक्लिएर चाहिँ ठुलो खाल्टी ओर्लन्छन्, खाल्टीबाट अब देवघाट जाने त्यो पञ्चरे पहरो त्यो पनि फोरिसकिएको छ होइन। अब पारिपट्टि नवलपरासीसँग जोड्ने कैयौँ चाहिँ झोलुङ्गे पुलहरू हामीले बनायौँ। आज चाहिँ गडगडी घाटदेखि लिएर चाहिँ यो चाहिँ खाल्टीदेखि लिएर चाहिँ के अरे कोटादेखि लिएर सबै ठाउँ देवघाटदेखि लिएर सारा चाहिँ झोलुङ्गे पुलहरू चाहिँ बने। र त्यसरी चाहिँ शालिग्राम मार्ग त्यहीँ नै तल तर काली किनार किनारै चल्यो, सुरु गरे हामीले। यो शालिग्राम मार्गको नामै राखेको मैले हो। त्यसरी चाहिँ नि 2 नम्बर क्षेत्र होइन, वास्तवमा विकास चाहिने। मैले यो चाहिँ एडिबीको प्रोजेक्ट मैले चाहिँ एउटा चाहिँ भीमकाली मार्ग भनेर चाहिँ यो चाहिँ र केदारहरू केदार सिद्धेलहरूको गाउँतिरलाई पठाएँ, अर्को चाहिँ यतापट्टि पठाएँ होइन। यो गाउँ त मैले उनीहरूको गाउँमा पठाएँ त पनि पठाएँ, यो कसले गरे? अनि त्यसमा धक्कु लगाएर रामचन्द्रले केही गरेन भन्ने उनीहरू होइन। मैले पठाइदिएको म बाटोमा मोटर चढेर दगुर्ने, अनि त्यसपछि अहिले काम रामचन्द्रले गरेन भन्ने होइन। त्यसो भएको हुनाले मैले चाहिँ कुन चाहिँ क्षेत्रमा, यो क्षेत्रमा गरिनँ कि त्यो क्षेत्रमा गरिनँ, यहाँको विद्युतीकरण सातौँ विद्युतीकरण कसले हो? यी भानुमार्ग, व्यासमार्ग, यी बुद्धसिंह मार्ग कसको क्रिएसन हुन् होइन? यी गाउँ गाउँमा मोटर केशवतार मार्ग पहिले नै म स्थानीय विकास मन्त्री भएर सही गरेको पहिलो हस्ताक्षर त्यसैमा थियो त्यो बाटो। त्यसो भएको हुनाले अहिले आज जिल्ला चाहिँ पुरै यातायातले बेष्टित छ, तर त्यसलाई अब चाहिँ कालोपत्री बनाउन अभियान चाहिँ सुरु गर्नु छ। म अहिले सुरु गरेँ अब कालोपत्री, किन मलाई माओवादीले गर्नु दिएन त्यो बेला, मलाई फेरि चाहिँ यो अशान्ति भयो, संविधान ल्याउनु पर्यो, ती कुराले रोकिएका कुरा अब सुरु भएका छन्, अब काम हुन्छन् नेपालमा चाहिँ काम। म अल्मलिँदा विकास अल्मलिया थियो यहाँ यो जिल्लामा, यति कुरा त सबैले बुझ्नुपर्छ
तपाईँ उम्मेद्वार बने।
र म एउटा प्रश्नको उत्तर आएन। जस्तो देशलाई स्थायित्व दिएर मात्र म विश्राम लिन्छु भन्ने प्रसङ्गको प्रश्न थियो, त्यसको लागि यदि यहाँ प्रधानमन्त्री हुने हो भने संसदीय दलको नेता हुनु पर्ला कि भने राष्ट्रपतिको त्यो के हो त्यो भन्ने कुरा।
होइन। मैले यो पदलाई मैले महत्त्व दिएको छैन के, मैले सत्तालाई महत्त्व दिएको छैन, व्यवस्थालाई महत्त्व दिएको छु। त्यसो भएको हुनाले मैले पदलाई महत्त्व दिने भएको भए म चुनाव हारेको थिएँ होइन, म संसदभन्दा बाहिर थिएँ, ओलीले चुनावमा देशलाई धकेलिदिएका थिए होइन। मैले त सबैभन्दा पहिले आफू सांसद बन्नलाई चाहिँ नि अवसर पाएँ भनेर दगुर्नु पर्थ्यो नि, तर मैले सबभन्दा पहिले भने यो संसद विघटन हुँदैन, यो संसद कायम रहनुपर्छ होइन, यो चुनाव हुँदैन, यो चुनावको हावामा नदौड। मैले तानेर मेरो पार्टीको सभापतिदेखि लिएर मेरो पार्टीलाई गठबन्धनमा ल्याएँ, प्रचण्ड र माधव नेपालहरूलाई गठबन्धन गरेर ल्याएँ।
र अहिले मैले मुलुकको व्यवस्था स्थिर गराउनको लागि योगदान गरेँ। म त्यसरी नै योगदान गर्छु यही ठाउँमा बसेर पनि। पदै चाहिन्छ भन्ने छैन मलाई, होइन। मैले पदैको लागि म राजनीति गरेको होइन। मैले चाहिँ 30 वर्ष पञ्चायतको अन्धकार युगमा राजनीति गर्दा मैले कहिल्यै पनि सोचिनँ कि म मन्त्री हुँला, सांसद हुँला भनेर। मेरो दिमागमा पनि थिएन। मेरो लडाइँ कहाँ पुग्ने हो, अन्धकारमा थियो। त्यसो भएर म त अन्धकारमा लड्ने हो, एउटा लक्ष्य अगाडि राखेर अकबरले चाहिँ ऊ परको चाहिँ दियो देखेर चाहिँ रात पानीमा बिताए जस्तो। त्यसो भएको हुनाले मैले चाहिँ राष्ट्रपति वा प्रधानमन्त्री यो पदलाई हेरेर मैले राजनीति गरेको छैन, होइन। र राष्ट्रपति त मैले पहिल्यै पाएको थिएँ मलाई, किनभने त्यो बेलामा गिरिजाप्रसाद पनि प्रस्तावक, प्रचण्ड बाबुराम पनि तपाईँ भए मान्छौँ, गिरिजाबाबु हुनु भएन भन्ने, अरू शक्ति केन्द्रहरू पनि मलाई मान्ने कहानी। तर म चाहिँ है म त हुन्न है, म त लडाइँ लड्नु छ डेमोक्रेसीको लडाइँ लड्नु, म मैदानबाट लड्न चाहन्छु, त्यो पदको सुविधाको पदमा पुगेर चाहिँ म थन्किन चाहन्न भनेर भन्ने मान्छे हो म। त्यसो भएको हुनाले अब यो पदको कुरा मलाई नगरौँ। म त अब देशको लागि एउटा मिसनमा समर्पित मान्छे हो, मिसनको राजनीति गर्छु।
तपाईँ क्षेत्र
सरलाई एउटा कुरा सोधौँ, सरले कैँचीको प्रसङ्ग छेडिहाल्नुभयो, सामन्तहरूले लाल पूर्जा लियो भन्नुभयो। अब दमौलीको जग्गा कस्तो थियो, सार्वजनिक जग्गाहरू मासिया छन्, यहाँ त अमरापुरीमा घर बनाएर बस्नुभएको मान्छे 46 सालपछि देख्नुभएको थियो। अब भूमि आयोगले जग्गा दिँदा तपाईँकै भूमि आयोगको अध्यक्ष हुनुहुन्छ, नगरपालिकाको प्रमुख हुनुहुन्छ,
मेरो भूमि आयोगको अध्यक्षले दिइराखेको छैन, दिँदैन, दिँदैन।
होइन मैले पुरै होइन
यहाँ चाहिँ त्यो नक्कली सुकुम्बासी हुकुमबासीलाई जग्गा दिँदैन, दिनु पाइँदैन।
यो प्रसङ्गमा यहाँ बोल्नुपर्ने होइन। जस्तै यहाँको छोराले स्ट्याटस लेख्नुभएको थियो, मैले समाचार पनि बनाएँ, एक किसिमले हामीलाई सन्तोष पनि लाग्यो, एउटा वरिष्ठ नेताको पुत्रले त्यो बारेमा चिन्ता व्यक्त गर्नुभयो, समाचार बनायौँ हामीले।
के लेखेको छ मलाई त थाहा छैन।
तर तपाईँले त्यो बारेमा बोल्नु भएन। हामी सुन्न चाहन्छौँ तपाईँ राष्ट्रिय मुद्दा राष्ट्रिय मुद्दा भन्दा भन्दै
यो सानातिना कुरामा म व्यक्ति विशेषको पछाडि दौडिने मान्छे होइन म। के मलाई त्यस्तो हरेक व्यक्तिको छिद्रान्वेषण गरेर हिँड्न मलाई सुहाउँद पनि सुहाउँदैन।
तैपनि यो भूमि आयोगको कुरा त ठुलो कुरा छ नि त, त्यसै दमौलीको जग्गा होइन।
है, त्यो तपाईँले बुझ्ने कुरा हो, त्यो तपाईँले अन्डरस्ट्यान्ड गर्ने कुरा हो। म मेरो पक्ष, मेरो चाहिँ मान्छेहरूबाट यस्तो सत्ताको दुरुपयोग हुँदैन, यति कुरा म तपाईँलाई विश्वास गराउँछु।
अर्को कुरा सुनौँ, जस्तै सरकारको प्रसङ्गमा गरौँ, यहाँ शेरबहादुर देउवासँग महाधिवेशनमा अलि नजिक भएपछि सरकारका आलोचना त्यति गर्नुभएको छैन। पछिल्लो समय विधेयकको बारेमा यहाँ बोलेको सुन्न पाइयो। अब राम्रो यहाँले भन्नुभयो म नैतिकता बेच्दिनँ, पार्टीले राम्रो गरे पनि राम्रो, नराम्रो गरे पनि नराम्रो गरेको छु भन्नुभयो। अहिलेको सरकारलाई यहाँले कति नम्बर दिनुहुन्छ, सरकारले कस्तो काम गरेको छ?
अहिले मैले सरकारलाई पनि मैले जस दिएको छैन, मैले प्रधानमन्त्रीजीलाई पनि भनेँ, मैले त दुई तिनवटा कुरा भने अस्तिको संसदको सुन्नुभयो सुन्नु भएन, पूर्व सांसदहरूको सभाबाटै मैले भने है यो कृषि सामग्री संस्थान यो नीतिगत भ्रष्टाचार भएको छ। यो कृषि सामग्री संस्थान म मेरो पालामा त्यो चाहिँ एउटा भ्रष्टाचारमा डुब्यो भनेर सैयाले फ्याँकेर हिँडेको, अनि मलाई चाहिँ गिरिजाबाबुले चाहिँ लगाउनु भयो त्यसको टाँसो, अनि मैले सोचेँ म लड्छु भनेर मैले लडेँ। एक वर्षभित्रमा लडेर मैले चाहिँ 120 करोड उहाँको पालामा दिएको अनुदान मेरो पालामा चाहिँ नि मैले चाहिँ नि 30 करोडले पुर्याइदिएँ। किसानले चाहिँ चाहेको बेलामा मल पाए, मल पनि पाएका छन् र आपूर्ति पनि डबल भएको छ, तर पैसा किन त्यति थोरै ल्यायो सरकार उठ्यो ल भन्नुहोस्। मैले त्यो कुरा संसदमा भने। अनि त्यसपछि म हटेँ, मैले मानेको थिइनँ यो चाहिँ व्यापारीकरण गर्ने कुरालाई, तर म छैन्जेल भएन। म हटेपछि कसले ल्यायो यो चाहिँ कम्पनी लिमिटेडमा कसले लग्यो? कृषि सामग्री संस्थानलाई कम्पनी लिमिटेड बनाएर व्यापारीलाई दिने यो हुँदैन। यो कृषि सामग्री संस्था नै हुनुपर्छ, व्यवस्थापन सुधारेर किसानलाई सहयोग गर्नुपर्छ। सरकारले किसानलाई सहयोग गर्ने आज किन हरेक वर्ष त्यस कम्पनी लिमिटेड बनाएपछि कहिल्यै पनि यो चाहिँ नि किसानले चाहिँ नि समयमा मल पाएका छैनन्, यत्रो हाहाकार बनेको छ। किनभने व्यापारीले चाहिँ त आफू यसो हेर्छ, नाफा हुने भए ल्याउँछ, नल्याउने ल्याउँदैन, अनि त्यसपछि त जनता मर्छन्, किसान मर्छन्। त्यस कारण चाहिँ यो हुँदैन, सरकारले जिम्मा लिनुपर्छ। त्यो कुरा मैले त्यहाँ बोलेँ। त्यस्तै मैले त्यो म अर्को सुन्दैछु, यो आयल निगमलाई चाहिँ के गर्ने अरबौँको खेल हुँदैछ अरे, होइन? यो आयल निगमलाई फेरि निजीकरणमा लाने, फेरि व्यापारीको हातमा दिने सरकारलाई चाहिँ। अनि मैले भने सरकारलाई यत्रो बोझा, घाटाको बोझा सरकारले बोक्न पर्यो, त्यो व्यापारीलाई त्यसो भए दिनु, व्यापारीले घाटाको बोझा बोकिदिन आउँछन्, कुन व्यापारी आउँछ सरकारको घाटा बेहोर्दिन, यो के भने यस्तो यस्तो गर्दा गर्ने भनेर म त त्यसरी आलोचना गरेँ। सरकारका गतिविधिलाई पनि मैले वार्निङ गरिराखेको छु, गलत बाटोतिर यो चाहिँ केपी ओलीको बाटोमा नजानुहोस् प्रधानमन्त्री भनिराखेको छु। त्यसैले म सरकारको प्रशंसक पनि होइन, अनावश्यक चाहिँ नकारात्मक आलोचना पनि रचनात्मक आलोचना गर्छु।
अब यो सङ्घीयताको कुरो अलिकति जाउँ न, थोरै चाहिँ सङ्घीयता अहिले खारेजीको कुरो पनि उठेको छ र एमाले त अब इस्यु पनि उठाउनेवाला छ भन्ने कुरो पनि आएको छ।
यो गलत हो।
यो आगामी चुनाव कङ्ग्रेसले कसरी हेरेको छ?
सुन्नुहोस्, यो सङ्घीयताको बारेमा प्रश्न उठाउने, यो चाहिँ संसदीय प्रणालीको बारेमा प्रश्न उठाउने यो बेला होइन। मैले प्रचण्डदेखि लिएर मैले यो चाहिँ के अरे चित्रबहादुरसम्मलाई म भन्न चाहन्छु, प्रचण्डदेखि चित्रबहादुरसम्मलाई भन्न चाहन्छु, संविधानले जे अहिले व्यवस्था गरेको छ केही वर्ष यसलाई प्रयोगमा ल्याउँ, प्रयोगमा ल्याएर हेरौँ र यसलाई कार्यान्वयन गरौँ संविधानलाई। अहिले 10-8 वर्ष, 10, 15, 20 वर्ष हामीले यो संविधान कार्यान्वयन गरेर यो समाजलाई समतामूलक स्वतन्त्र समाज बनाउन सक्छौँ कि सक्दैनौँ, यो प्रयोग गरौँ। यो बन्यो भने ठिक छ, बनेन भने कहाँनिर कमजोरी भयो त्यो बेलामा समीक्षा गरेर करेक्सन गरौँला। अहिले संविधानलाई चलाउने होइन, अस्थिरता ल्याउने होइन, अहिले त स्थिरताको बाटोमा देशलाई लानु छ भन्ने चाहिँ
अहिले तपाईँ क्षेत्र नम्बर 2बाट उठ्ने, कोही 1बाट उठ्ने, कतै चाहिँ चितवनबाट उठ्ने भन्ने पनि चर्चा छ कि?
मैले अहिले क्षेत्रभित्र भनिनँ, मेरो पार्टीले मलाई कहाँ लान्छ, के गर्छ, कता थन्क्याउँछ, त्यति त्यता पार्टीको चिन्ता।
त्यसैमा तपाईँ एक नम्बर क्षेत्रबाट उठ्ने कुरा छ र यो चितवनको पनि आइरहेको प्रसङ्ग, अन्य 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 अन्य
यो सबै बेकार हल्ला, यो मलाई यहाँबाट विस्थापित गर्न खोज्नेहरूको कुरा हुनसक्छ। मैले कतैको सोच्या पनि छैन।
होइन, अनलाइन समाचारहरू पनि आयो व्यापक रूपमा।
लड्न त म काठमाडौँमै पनि लड्न सक्छु, नेपालको अधिकांश ठाउँमा म जित्न सक्छु, तर मैले चाहिँ यस्तो सोचेकै छैन।
अनि तपाईँले त आफ्नो बारेमा
यहाँबाट विचलित हुने कुरा मैले सोचेको छैन।
त सोच्नुभएको छैन, तर तनहुँमा अरू नेताहरूलाई कसरी तनहुँमै व्यवस्थापन गर्ने त्यो बारेमा त तपाईँले सोच्नु पर्यो, अरूले सोच्ने कुरा भएन, त्यो बारेमा के सोच्नु भएको छ?
अब हेर्नुहोस्, राजनीतिमा व्यवस्थापन गर्दै जाने हो, जतिलाई सकिन्छ व्यवस्थापन गर्ने हो, जतिलाई सकिँदैन त्यसले धैर्य गर्ने हो, होइन? जसलाई व्यवस्थापन गर्न सकिन्छ गर्ने हो, नसकेकाले धैर्य गर्नु पर्यो।
होइन, सही कार्यकर्ताहरूलाई उचित व्यवस्थापन गर्न नसकेकै कारण धेरै तपाईँको बागीदेखि लिएर स्वतन्त्र यो परिणाम त तपाईँहरूले खै त मिलाउनु भएको छ?
जिम्मेवारी आफैको छ। म गएको चुनावमा त म झुक्किएँ, हेर्नुहोस्, म त संसदकै उसमा थिएँ, संविधानकै लट्ठोमा लागिरहेको थिएँ, यतातिर आउनै पाएको थिइनँ। त्यहीका जनता त हुन्, मलाई चुनाव जिताउने मेरै दाजुभाइ, मेरै आफ्नो इष्टमित्र, मेरै सबै मान्छे त छन् त्यहाँ भने म त ढुक्क परेँ। दरखास्त हाल्ने, देशभरि प्रचार गर्न हिँडेँ, यहाँ त अर्कै खेल भएछ अनि स्वीकाइदिएँ। तर म अहिले झुक्किनेवाला छैन।
अहिले
त मैले त भनिसकेँ नि, यो देशलाई राजनीतिक स्थिरता दिन यो संविधानका पक्षधरहरू एक ठाउँमा कसिएर उभिनु परेको छ। यो संविधान जोगाउनेहरू चाहिँ नि उभिन परेको छ एकै ठाउँमा। त्यही मात्रै उद्देश्यले हो। मलाई चुनाव जित्नलाई चाहिँ त जुदो लडेर केही हुँदैन। मैले वास्तै नगर्दाखेरि मात्रै हार्ने हो म, होइन? मैले अलिकति ध्यान दिएँ भने म कहाँ
भनेको यो एक नम्बर मेरो एउटा प्रश्न, एउटा एक नम्बर, यो एक नम्बर
यो पार्टी मलाई माओवादीको सहारा समात्दै हिँड्न पनि परेको छैन, समाजवादीको चाहिँ लौरो समाज के अरे लहरो समात्दै हिँड्न पनि परेको छैन।
तैपनि तपाईँलाई लाग्दैन जिल्लामा काङ्ग्रेस नेतामा तनहुँ जिल्ला काङ्ग्रेस बाहेक अरूले जित्ने होइन, व्यास नगरपालिका भनौँ जुनसुकै पालिका भनौँ,
त्यो त काङ्ग्रेसले काङ्ग्रेसलाई हराउँछ त के गर्ने?
किन होला भनेर तपाईँ यतिको मान्छेले सोच्नुपर्ने होइन?
मती भ्रम भएर आफू बिगार्छ, आफै राण त्यसै भाँड, त्यही हो नि भएको।
जस्तै भयो भनेपछि एक नम्बर क्षेत्रमा चाहिँ म छोडिदिनँ भन्ने खालको पोजिसन
सुन्नुभएको छ नि कथा,
यो एउटा
यसपालि।
आफै राण देशै भाँड भन्ने चाहिँ तपाईँहरूले उखान सुन्नुभएको छ, त्यही हो।
कुरा है, त्यो यो नेवी सङ्घ र तरुण दल अनि यो महिला सङ्घ लगायत विभिन्न भातृ सङ्गठनहरू छन् जुन पूर्णता पाएको अवस्था पनि अझै पनि छैन, जुन प्रक्रियामा छ।
अस्ति भने मैले त्यो यो पूर्ण
अब यसलाई हजुरको पहल कदमी अलिकति भएको जस्तो चाहिँ कार्यकर्ताहरूको चाहिँ गुनासो छ, त्यति भएको पाइएन भन्ने कुरा आयो।
होइन, अस्ति कार्य समितिको it is on the record. यो कार्य समिति मैले सशक्त रूपमा भने यो भातृ संस्था फुल फ्लेज रूपमा बनाउनुहोस्।
हजुर।
यो चाहिँ पदाधिकारी के नबनाउने, सभापति मात्रै एउटा, यो पनि हुन्न। पूर्ण रूपले कार्य समिति तुरुन्त बनाउनुहोस्, विभागहरू तुरुन्त पुर्नुहोस्।
समयमा काम गर्नुहोस्। मैले त अरू साथीहरूलाई पनि भनेँ, हेर्नुहोस् मैले त समयबद्ध काम गरौँ सुनौलो भविष्यको लागि भनेको थिएँ। मेरा साथीहरूले त्यो बेला मेरो कुरालाई हँसी उडायो। अहिले तपाईँहरूले भन्न सक्नुहुन्छ, मैले भन्न सक्छु। तपाईँहरू चाहिँ मैले उहाँहरू अर्को इतर पक्षलाई इङ्गित गरेर मैले भनेँ कि बाबा मैले समयबद्ध काम गरौँ भन्दा तपाईँहरू गम्भीर हुनुभएको थियो, परिणाम तपाईँले लगेर फेरि उसैलाई बुझाउनु भयो त मैले के भन्थेँ नि। अब तपाईँहरू जिम्मेवार हो कि होइन यसमा? लगेर बुझाउनु मलाई कमजोर पार्दै पार्दै लानुभयो अनि बुझाइदिनु भयो। अनि अहिले के रोएर कहाँ जानुहुन्छ, के रोएर के हाल्नुहुन्छ भन्दै भनेर त्यसमा त्यसै मैले शेरबहादुरजीलाई पनि भनेँ कि गर्नुहोस्।
के जिज्ञासा केही बाँकी छ यता?
अब के छ ल भन्नुहोस्।
जिज्ञासा केही छ?
जस्तै यो मेरो एउटा भनिहालेँ, एउटा चाहिँ त्यो अघि पनि भन्नुभयो अघि यसपालि
म एउटा कुरो चाहिँ मेरो मेसेज जाओस् है, सरकार समाजवाद उन्मुख भनेर संविधानमा लेखिसक्यौँ। हेर्नुहोस् है यो व्यवस्था, सरकारले जनतालाई कमजोर वर्गलाई राहत दिने जिम्मेवारीबाट सरकार भाग्न हुँदैन, सरकार पन्छिन हुँदैन, नाफाको मात्रै कुरा सरकारले हेर्न हुँदैन। त्यसो भएको हुनाले किसान जस्तो कमजोर वर्गलाई सहायता दिन बनेको कृषि सामग्री संस्थान यो अहिले कम्पनी लिमिटेड बनाएर व्यापारीको रूपमा पठाएको हुनाले देशलाई धोका भएको छ, लाखौँ किसानलाई चाहिँ आज मार परेको छ। त्यसो भएर यसलाई चाहिँ नि फेरि संस्थान नै बनाएर कृषि सामग्री कम्पनी लिमिटेड खारेज गरेर कृषि सामग्री संस्थान नै कायम गरेर यसलाई व्यवस्थापन सुधार गरेर किसानलाई राहत दिनुपर्छ, नम्बर एक। नम्बर दुई, यो आयल निगम फेरि व्यापारीलाई के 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 सहयोग, व्यापारीलाई फेरि यस्तो संवेदनशील कुरा, त्यो आयल जस्तो यो इन्धन जस्तो चाहिँ संवेदनशील कुरामा यो प्राइभेट क्षेत्रलाई चाहिँ जिम्मा लगाएर राष्ट्रलाई सङ्कट पर्दा ठुलो धोका हुनसक्छ। त्यस कारण राज्यले आफ्नै संस्थाको व्यवस्थापन सुधार गरेर चलाउनुपर्छ, व्यवस्थापन सुधार गर्नुपर्छ र कसरी कहाँ कहाँबाट ल्याउँदा सस्तो के अरे तेल ल्याएर हामीले जनतालाई सुविधा दिन सक्छौँ भनेर त्यो मन्त्री हुनेले, त्यो जिएम हुनेले, त्यो सचिव हुनेले किन गर्दैन? त्यसो घाँटी समात्नुपर्छ। त्यस कारण व्यवस्थापन सुधार गरेर चलाउनुपर्छ। त्यसको उदाहरण मै छु, मैले गरेर देखाएको छु। त्यसरी नै अरू मन्त्रीले पनि गर्नुपर्छ।
यो किसानहरूले मोल पाएको अवस्था अझै पनि छैन, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? किसानहरूले मोल पाएको अवस्था अझै पनि छैन।
मोल नपाएको त्यही त मेरो आक्रोश हो।
जस्तै एउटा मैले भनिहालेँ यो चाहिँ एक नम्बर क्वेसनै
त्यसो भएर कृषि सामग्री कम्पनी लिमिटेड होइन, कृषि सामग्री संस्थान, त्यसलाई व्यवस्थापन सुधार।
मैले क्वेसन सोध्न चाहन्छु, एउटा क्वेसनै नसुन्ने भए तपाईँ किन यो प्रेस मिट गर्नुभएको हो?
भनिहाल्नु।
मैले एउटा क्वेसन सोध्न, जस्तै तपाईँले अघि झल्काइहाल्नुभयो क्षेत्र नम्बर 1मा चाहिँ म यसपालि चाहिँ अघिल्लोपट्टि ध्यान दिइनँ, म देश दौडामा लागेँ र मैले यहाँ झुकाएँ, आफ्नै साथीहरूले भन्नुभयो। यसपालि गठबन्धन छ, गठबन्धनमा किसान श्रेष्ठ पनि एक नम्बर क्षेत्रमा उठ्ने कुरा छ, तपाईँले कसरी यसलाई गठबन्धनलाई कसरी मिलाएर अब तपाईँ पनि क्षेत्रमा एकमा म यसपालि चाहिँ स्वीकाउन दिन्न भन्ने खालको कुरा गरिरहनु भएको हो, यो कसरी गर्नुहुन्छ?
त्यो त गठबन्धनले निर्णय गर्छ,
यो चाहिँ तपाईँ एकबाटै उठ्नुहुन्छ अथवा दुईबाट कसरी गर्नुहुन्छ?
त्यो त गठबन्धनले निर्णय गर्छ, मेरो पार्टीले निर्णय गर्छ।
हजुर,
मेरो पार्टीले मलाई जहाँ उठाउँछ म त्यहीँ उठ्छु, उठायो भने उठ्छु, नउठाए बस्छु।
आफ्नै साथीहरू पनि हुनुहुन्छ पार्टीभित्रको अन्य सदस्य, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँहरूलाई कस्तो व्यवस्थापन कसरी हुन्छ त?
अरूलाई सहयोग गर्छु, अरूलाई सहयोग गर्छु। पार्टीले मलाई उठाएन र अर्कैलाई उठाएन भने उसैलाई सहयोग गर्छु।
चितवनबाट पठाउने कुरा छ नि त तपाईँलाई त, तनहुँबाट विस्थापन गरेर चितवन पठाउने कुरा
अनि पार्टीले पठायो भने हो, यहाँकाले पठाएर त भएन नि, पार्टीले पठाउनु पर्यो। तपाईँहरू पत्रकारहरूले चाहिँ के के कलम घुमाएर चाहिँ म पठाइदिनु भयो। त्यो कसले यहाँ पत्रिकाले लेखेका छन्, यही दमौलीको पत्रिकाले लेखेका छन्,
यहीँकाले नि सबैले त पठाएको छैन नि, यहीँकाले पनि पठाएको छैन नि, पठाएको छैन नि।
दमौलीको पत्रिकाले लेखेका छन्।
एउटाले लेखा हो, अघि लेखा एउटाले लेखा हो।
लेखा होला नि, सबै लेखा छ।
सरलाई एउटा प्रश्न सोधौँ है, मैले अन्तिममा एउटा सोधेँ ल प्लिज, मेरो धेरै भयो। तर सर हजुरले यहाँ तनहुँमा आउँदा आयल निगमको कुरा गर्नुभयो, कृषि सामग्री संस्थानको कुरा गर्नुभयो। हामी पत्रकार के सुन्न चाहन्छौँ भने शान्तिरमण सरले कस्तो काम गर्नुभयो, वैकुण्ठ सरले कस्तो काम गर्नुभयो, पीत प्रकाशले कस्तो काम गर्नुभयो, गाउँपालिकाले कस्तो काम गर्यो, दिल्लीको पुल के भयो, रिस्तीको पुल के भयो, भानुको पुल के भयो, त्यो कुरा रामचन्द्र पौडेलले बोलिदिए हाम्रो माथि पुग्थ्यो भन्ने हुन्छ। तपाईँले हाई लेभलको कुरा गर्नुहुन्छ, हामी ग्रासरुटको कुरा, दमौलीको जग्गाको कुरा बोलिदिए, भानुको भट्किया पुलको बारेमा बोलिदिए, माथिको पुलको बारेमा बोलिदिए।
म्याडम यसलाई पनि उता उता पठाइदिनु न।
ग्याप त्यहाँनिर हो कि तपाईँ र हामी बिचमा, नेपाली काङ्ग्रेसका कार्यकर्ता र तपाईँ बिचमा त्यो ग्याप हो कि?
यहाँका कार्यकर्ता चाहन्छन् जिल्लाको कुरा बोलियोस्, मेरो घरको कुरा बोलियोस्, मेरो गाउँको कुरा बोलियोस् भन्ने, तपाईँले हाई लेभलको कुरा गर्नुभयो।
मैले मेरो जिल्लाका मेरा कलिगहरूलाई, मेरा साथीहरूलाई, मैले आफू उहाँलाई पनि म भन्छु, तपाईँले जिल्लाको कोअर्डिनेसन गर्दा अलिक प्रभावकारी ढङ्गले गर्नु, कहाँ लुट भइरहेछ, कहाँ लुट भइरहेछ त्यसलाई तपाईँले खबरदारी गर्ने हो। यो चाहिँ के अरे नदी प्राकृतिक स्रोतको लुटदेखि लिएर होइन, यो सबै किसिमको चाहिँ नि लुट खसोटको चाहिँ नि तपाईँले खबरदारी गर्नु। उहाँलाई पनि भनिरहेको छु, जङ्गल, नदी, तालाब, प्राकृतिक स्रोत साधनको लुट खसोट कहाँ भएको छ त्यो तपाईँले खबरदारी गर्ने हो।
जनताको लागि
तपाईँ समात्नु, तपाईँको साथमा म छु।
त्यो प्राकृतिक उत्खननहरू पनि भएको अवस्था छ कि यो दमौली तनहुँमा चाहिँ विभिन्न स्थानमा प्राकृतिक उत्खनन भइरहेको अवस्था छ। यो चाहिँ स्थानीय तहले पनि त्यति हेरे।
हामी अत्यन्त निर्वाचनको सम्मुखमा छौँ। मलाई लाग्छ नेपाल सरकारले यही मङ्सिरको 4-5 गतेसम्म प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन गर्दैछ। हामी चाहन्छौँ एउटा उचाइ भएको व्यक्तित्व यो जिल्लाबाट जाओस्, ताकि भोलिको दिनमा यो जिल्लाले कायापलट, विकासमा कायापलट गर्न सकोस्। हामीले देख्यौँ नि पूर्वबाट कोइराला खलकहरू प्रधानमन्त्री भइरहनु भएको छ, पश्चिमबाट चाहिँ शेरबहादुर दाईको पनि आएको छ। एउटा सम्भावना बोकेको र यतिको उचाइमा पुगेको व्यक्तित्व हामीले नपाएको कारणले हामीले घचघच्या छौँ उहाँलाई, हामीले घचघच्या छौँ। उहाँको आफ्नो मात्रै चाहना पनि होइन, उहाँले जहाँबाट पनि यो मुलुकमा जहाँबाट पनि रामचन्द्र भनेर हामीले बरु हाम्रो उहाँलाई चिन्न सकेनौँ होला, बाहिरबाट धेरैले चिनेका छन्, भगवान्को रूपमा लिन्छन् बाहिर। उहाँको एउटा निष्ठा, आदर्श र उहाँको सिद्धान्तले। त्यसो भए हुनाले हाम्रो आग्रह के हो भने एकपटकलाई उहाँलाई त्यो चान्सेस दिउँ। अघि पनि भन्नुभयो उहाँले कि मैले अघिल्लो पटक म भ्रममा परेँ, मैले यहाँ ध्यान दिन भ्याइनँ भनेर। अहिले जुन चाहिँ उहाँको सक्रियता क्रियाशीलता बढेको छ त्यो हाम्रै आग्रहले हो। त्यस कारणले पत्रकार साथीहरूलाई पनि मेरो अनुरोध, यो चाहिँ वातावरण बनाउनका लागि यो उचाइको मान्छेलाई एकचोटि चाहिँ हामीले माथि पठाउनका लागि तपाईँहरूको पनि सहयोगको भावनाको मैले अनुरोध गर्न चाहेँ। यही हो मेरो भनाइ। ल, अब यो प्राकृतिक ढुङ्गा गिटी बालुवाको उत्खनन र सङ्कलन गर्ने जिम्मेवारी अहिले कानुन त स्थानीय सरकारलाई छ। त्यहाँ धेरै मापदण्डहरू छन्, त्यो मापदण्डहरू पुरा भएको छ कि छैन त्यसको नियमन गर्ने जिल्ला अनुगमन समिति छ, जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा।
ल्याउ न अरू फटाफट, छिटो छिटो ल्याऊ,
त्यसले हामी नजिकबाट हेर्छौँ, त्यहाँ भएका विकृति र अप्ठ्याराहरू, त्यहाँ भएका चिजहरू हामीले इन्फर्मेसन पाऊँ, तपाईँ हाम्रो साझा लडाइँबाट त्यसलाई चाहिँ निराकरण गर्ने।
छिटो छिटो ल्याऊ बाबु।